नेपालबाट भर्खरै विदेश गएका हामीहरूलाई कतिपय साना साना कुराहरू थाहा नहुन सक्छ। जस्तै घरमा बस्ने क्रममा कतिपय विद्यार्थीहरू बस्छन्, त्यहाँ कुनै कामदारहरू बसेका हुन्छन्, काहीँ फ्यामिली बसेको हुन्छ, कसैले कुकुर बिरालोहरू पालेर बसेका हुन्छन्। यो डिस्टर्ब एकदमै होहल्ला भयो भने पनि तपाईँले कम्प्लेन गर्न सक्नुहुन्छ। अनि अर्को कुरा, बिहानको 8 बजेभन्दा अगाडि र बेलुकाको 8 बजेभन्दा पछाडि वासिङ मेसिन नचलाउनु। त्यो भनेको मान्छेको रेस्ट गर्ने टाइम हो। कतिपय मानिस बिहान उठेको पनि हुँदैन, कोही सुत्ने बेला भइसकेको हुन्छ बेलुका। त्यो कारणले गर्दा स्पेनको केसमा चाहिँ त्यो टाइम वासिङ मेसिन चलाउन मिल्दैन। अनि अर्को कुरा, 2 देखि 5 बजेसम्म भनेको हरेक फ्यामिलीको आफ्नो प्राइभेट टाइम हो। मान्छेको यहाँ कामको सेड्युल नै त्यस्तै हुन्छ। बिहान 9 बजे गएको मानिस 2 बजे आउँछ, खानासाना पकाउँछ, आफ्नो बच्चाहरूलाई खुवाउँछ अनि रेस्ट गर्छ। भनेपछि 5 बजीसम्म उसको त्यो रेस्ट गर्ने टाइम हो, त्यतिखेर डिस्टर्ब गर्न मिल्दैन। बेलुकाको 10 बजे पछाडि कसैलाई पनि कल अथवा एसएमएस नगर्नु। इमर्जेन्सी नपरेसम्म कसैलाई यी टाइमहरूमा चाहिँ डिस्टर्ब गर्न मिल्दैन। एउटा सभ्य मानिसले गर्नुपर्ने नियमहरू यो हुन् है त। यति कुरा चाहिँ हामीले एकदमै बुझ्नुपर्छ।